एउटा मान्छे न देउबा बचाउन आयो, न प्रचण्डको घर बचाउन, पार्टी कार्यालय बचाउन, न सानेपा, न तपाईँको यो पेरिस डाँडा, न तपाईँको यो के अरे अब उहाँहरूले चासल भन्नुहुन्छ, यत्रा फुर्ती हान्ने एकजना मान्छे आयो त भन्ने त अहिले बस चल्यो नि त।
धानु
त्यही मैले अघि कार्यक्रमको सुरुवातमा उठाएको हो क्या, केही गर्नु भएन त भने सक्नु भएन।
थियौँ नै हामी त्यहीँ थियौँ, हेरेर बस्यौँ, हेरेर बस्यौँ। नै मैले अघि भनेँ नि, कोसँग लड्ने भने त्यो जेनजी भने हाम्रो भाइ छोरा हो, त्योसँग लड्ने कि नलड्ने? हामीलाई त सैद्धान्तिक के अरे तपाईँको प्रश्न खडा भयो नि। दुई चारजना हान्न सकिन्न थियो त धानुजी, सकिन्थ्यो नि। त्यहाँ एकजनाको एक्सिडेन्ट भयो भने के हुन्छ? कारले जल्यो फेरि बनाउला, घर जल्यो फेरि बनाउला। एकजना मात्रै जेनजी युवाको अथवा एकजना मात्रै आन्दोलनकारीको त्यहाँ एक्सिडेन्टल केही भइदिएको भए चाहिँ के हुन्थ्यो? तपाईँले मलाई अहिले यसरी क्वेसन सोधेर बस्नुहुन्थ्यो? त्यसैले यो त्यति हल्का तिमीहरू त लुतेर छौ भन्ने कुरा नै नगर्ने भनेर नगरेको।
होइन, केही गरेन भन्ने जस्तो अहिले मान्छेहरूले भन्नु भएको छ।